बाहिर ननिस्किएको भए हुन्थ्यो, म यसरी यो सङ्गठनको हो भनेर झन्डा लिएर म नहिँडेको भए हुन्थ्यो भन्ने फिल हुन्छ। यो फिल चाहिँ किन हुन्छ भन्दा वर्षौँदेखि विद्यार्थी राजनीतिमा आबद्ध भएर आइरहेका व्यक्तिहरूले प्लेटफर्म नपाउने र म स्वतन्त्र उम्मेदवार दिन्छु भन्दा होइन, तिमी स्वतन्त्र उम्मेदवार नदेऊ, हाम्रो पार्टीमा आऊ, तिमी मेयर लड, उपमेयर लड, यो भन्ने यो प्रविधि देखियो नि हामीले, हो कि होइन? यो प्रविधि हामीले देखियो अहिले गएको स्थानीय चुनावमा। अनि अर्को कुरा भनेको पार्टीकैमा व्यक्तिहरूले, पार्टीकै युवाहरूले टिकट पाइरहनु भएको थिएन। अब्दुस मिया म स्वतन्त्र उम्मेदवार दिन्छु भन्दा नेकपा एमाले उहाँलाई पार्टी प्रवेश गरायो। पहिल्यैदेखि एमाले एमाले भनेर सङ्गठनमा आबद्ध रहेका, यो एमालेको मात्र कुरा होइन, काङ्ग्रेसमा नि यस्तो गतिविधिहरू भइरहेका छन्। यसरी जब युवाहरू आइरहन्छन् अनि स्वतन्त्रले ठाउँ पाउँछ भने हामी राजनीति किन गर्ने भन्ने एउटा प्रश्न। अनि अर्को प्रश्न भनेको म जस्तो व्यक्ति, म विदेशै जाँदिनँ भनेर बसेको व्यक्ति, म ब्याचलर सकिने बित्तिकै म जानेवाला छु है। यदि 3 वर्ष समय छ, यो सरकारसँग 3 वर्ष समय छ, यदि मलाई नेपालमै राख्न चाहने हो भने 3 वर्षमा केही न केही गर्नु पर्यो। म ब्याचलर ग्रेजुएट हुने बित्तिकै मैले प्लेटफर्म पाउनु पर्यो, मैले काम पाउनु पर्यो। म सरकारलाई 3 वर्ष समय दिन चाहन्छु, यदि मलाई सरकार नेपालमै राख्ने हो भने। धन्यवाद।
बोकेर जान्छु कि भन्ने एक्सपेक्टेसन चाहिँ लिएर आएको थिएँ, तर हजुरहरूको जवाफले चाहिँ कम्प्लेनिङ नेचर मात्र देखियो। शिक्षा ऐन पुरानो छ भन्नुभयो माननीयज्यूले, तर हजुरहरू त चेन्ज मेकरको पोजिसनमा हुनुहुन्छ नि त। हजुरहरूले नै कम्प्लेन गर्न थाल्नुभयो भने हामीले कसलाई हेर्ने, कोबाट आशा राख्ने?
त्यही घर छेउछाउ भने हजुरबा हुन्थे, एउटा पार्टीको कार्यक्रममा गएको, उहाँलाई युवा नेता भन्दो रहेछ खाली। मेरो प्रश्न भनेको चाहिँ यस्तो तरिकाले हाम्रो युवाहरूको प्रतिनिधित्व कहिले हुने र यो पोलिसी मेकिङमा चाहिँ हामी असली युवाहरूको प्रतिनिधित्व कसरी हुने भनेर।
छौँ। पोलिसी मेकिङ पोजिसन त जहाँसम्म मैले बुझेको छु पक्कै पनि क्याबिनेट हो होइन, र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूले हो। अब जहाँसम्म हाम्रा युवाहरू अहिले 25 वर्ष पुगेर संसदमा पस्न पाउँछन्, उनीहरूको कुरा गर्नुपर्दा उनीहरूले पोलिसी बनाउने भन्दा पनि पोलिसी प्रस्ताव गर्ने पोजिसनमा छन्। जहाँसम्म बनाउनुपर्छ, स्वीकृत गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ, त्यो सबै त माथिको हाम्रो कार्यपालिकाले गर्दैछ भने अब टेक्निकली हेर्नुपर्दा 25 वर्षको उमेरमा प्रधानमन्त्री बन्न मिल्छ, तर यो जुन राष्ट्रपतिलाई दुईपटक राष्ट्रपति हुने, प्रधानमन्त्रीलाई त्यो जुन नियम छैन, त्यसले गर्दा पटक पटक एउटै व्यक्ति होइन 3 वर्षमा ढल्यो भने फेरि 5औँ वर्षपछि फेरि नयाँ कार्यकाल आउँछ, त्यसपछि फेरि प्रधानमन्त्री भइहाल्छ। त्यो कारणले गर्दाखेरि अब हामीले युवाले पालो पाउने अवसर देखिँदैन। र यो जुन हाम्रो चलन छ पार्टीका अध्यक्ष सभापति मात्र प्रधानमन्त्री हुने, त्यसले गर्दाखेरि तल्लो पोजिसनका र तल्लो जुन भर्खरै नयाँ नयाँ उदाउँदै गरेका युवाहरू छन् उनीहरूले कहिले चाहिँ क्याबिनेटमा पद पाउने होइन, र त्यसपछि पोलिसी मेकिङ चाहिँ कहिले गर्ने, हामीले पोलिसी टेबलिङ मात्र गरेर पुग्दैन, त्यसबारे चाहिँ हामीले के व्यवस्था गर्न सक्छौँ?
हस्, धन्यवाद।
मेरो नाम चाहिँ भुवन चौधरी, म चाहिँ अहिले चाहिँ मेडिकल स्टुडेन्ट हो। देशमै मेडिकलमा केही गर्छु भनेर चाहिँ म मेरो धेरै साथीहरू विदेश गए, तर म चाहिँ मेडिकलमै देशमा केही गर्छु भनेर चाहिँ ब्याचलर जोइन भयो नेपालमा। विदेश जाने मेरो सोच थिएन, तर अहिले यो ब्याचलर जोइन भएको 2 वर्षमै सरकारले चाहिँ यस्तो वातावरण सिर्जना गर्यो कि मलाई म विदेशै जान्छु भने म अहिले बाध्य भएको छु। यस्तो किन भयो भन्दा चाहिँ आफ्नो सिनियरहरूलाई पनि हेरेँ मैले, उहाँहरूले चाहिँ पढ्नुभयो, रोजगारै छैन। रोजगार छ, उहाँले तलब कति पाउनुभएको छ? 15,000 20,000। अब काठमाडौँ जस्तो ठाउँमा 15देखि 20,000 रुपियाँ स्यालेरी पाएर हामी चाहिँ कसरी बाँच्ने? यो ट्याक्समाथि ट्याक्स छ जति पनि। पछि गएर चाहिँ हामीले चाहिँ आफ्नो देशमा केही गर्छु भन्ने हामी जस्तो युवाहरूलाई यो ट्याक्स, यो रोजगारको स्यालेरी, अब सरकारी नोकरी त कमै छ, हामी त प्राइभेटमा पनि जानुपर्छ। प्राइभेटमा गएपछि हामी जीविकोपार्जन कसरी गर्ने के? अनि यही कारणले चाहिँ अहिले हामी विदेश जान बाध्य हुन थालेको छौँ। अनि सरले भन्नुभयो अघि 1100-1200 जना स्टुडेन्टले हात उठाउनुभयो, त्यो जति पनि एक दुईजना देशमा सेवा गर्छु भन्ने स्टुडेन्ट थिए, त्यसमा चाहिँ म पर्थेँ। तर अहिले चाहिँ म त्यो हात उठाउने स्टुडेन्टमा परेँ जुन चाहिँ विदेश जान चाहन्छ। यो सिर्जना गरेको कसले हो? यही हाम्रो नेपाल सरकारले हो, ट्याक्सले हो, रोजगारले गर्दा हो। ल, यति नै हो मेरो प्रश्न।
झन्डा बोक्नु छैन, मलाई मेरो पेन्टिङ ब्रस बोक्नु छ। मेरो कलाले मेरो समाजलाई परिवर्तन गर्नु छ। हामी जस्तो युवाको कहाँ छ?
धन्यवाद। यो
मेरो प्रश्न के हो भन्दाखेरि मैले राजनीति के हो भन्ने कुरा चक्रवर्ती कलेजबाट नै थाहा पाएँ मैले। र किन थाहा पाएँ भन्दाखेरि, कसरी थाहा पाएँ भन्दाखेरि त्यो।
पनि म एक्सप्लेन गर्न चाहन्छु र हजुरलाई यो रिक्वेस्ट पनि छ कि भन्दा मेरो क्वेसन नसुनिकन यो नभनिदिनु बिचैमै के यतिमै तिम्रो टुङ्ग्यो भनेर यस्तो यस्तो मैले एक्सप्लेन 2 मिनटमै मेरो क्वेसन सकिन्छ भन्दा म यो ल पढ्ने स्टुडेन्ट गाउँबाट आउँदाखेरि कुनै सहरबाट आउँदाखेरि फर्स्टमै के को लागि ट्राई गर्छ? नेपाल लको लागि ट्राई गर्छ। म्याक्सिमम् स्टुडेन्टले फर्स्टमै नेपाल लकै लागि ट्राई गर्छ। म पनि हो, नेपाल लकै लागि ट्राई गरेँ, तर नेपाल लमा मेरो नाम निस्केन। नेपाल लमा मेरो नाम निस्केन। ननिस्किँदाखेरि साथीले पनि घरमा पनि सबैले भने कि आफ्नो इयर चाहिँ न लस गर, केही न केही गर। साथीले पनि धेरै एडभाइस दिनुभयो। साथीहरू पनि डिबी भरेर अमेरिकासम्मको पनि भन्नुभयो कि आइएल्ट्स गर, विदेश जाऊ कमाऊ भनेर, के अब लकै चक्करमा छ भनेर। धेरै कसैको कुरा नसुनेर फेरि चक्रवर्तीमा एडमिसन गराएँ। चक्रवर्तीमा एडमिसन गराएपछि के आफूलाई भने कि अब केही छैन, नेपाल ल नपढे पनि चक्रवर्तीमा त आएछु नि, चक्रवर्तीमा आएर त्यत्रो 11 लाख पैसा फालेर पनि राम्रो एजुकेसन हासिल गर्छु भन्ने आशमा गएँ। त्यसमा पनि गएँ। त्यसमा जाँदाखेरि पनि के भयो भन्दाखेरि हामीले जति 11 लाख तिरिरहेछौँ त्यो बापत हामीले केही सेवा सुविधा पाएनौँ। फर्स्ट कुरा त्यहाँ आयो, हामीले त्यो बापत केही सेवा सुविधा आएन। के भन्दाखेरि डाइरेक्टै पैसा फाल्ने, पैसा फाल्ने, तिमीलाई केही त्यो बापत आछ छैन त्योसँग मतलब भएन। सेम राजनीतिकमा पनि त्यही कुरा हो। हामी युवाले सबैले, सबै नेपालको नागरिकले आफ्नो टाइम फाल्ने, तर त्यो बापत केही पनि नपाउने, केही पनि नपाउने। अहिले कृषिमा पनि धेरै कृषिहरू धेरै अहिले रोडमा आएको थियो, किन? नेपालको अवस्था यस्तै हो, त्यही भएर। अनि हजुरहरू हामीलाई नै किन दोष दिनुहुन्छ कि 1100 जना 1200 जना हात उठाउन थाल्यो कि विदेशको लागि रेडी छु भनेर? हाम्रो त्यो रहर जानलाई त्यो छैन कि हाम्रो बाध्यता भएर हामीले हात उठाएको छ। हामी त्यो भन्न चाहन्छौँ कि मैले अहिले हाम्रो प्रिय साथीले के भन्नुभयो कि 3 वर्ष टाइम छ, 3 वर्ष होइन, अहिले त भर्खर चुनाव भएको छ, 5 वर्ष 6 वर्षसम्म टाइम छ। यदि यो 5 वर्ष 6 वर्षसम्ममा सुधार्न सक्नुहुन्छ भने युवा बच्न सक्छ, यही देशमा बस्छन् सबै युवा। सक्नुहुन्न भने यस्तै हुन्छ देशको हालत र हामीलाई दोष नदिनु भने।
आउने लाग्दा राष्ट्रिय युवा नीति 2072 को बारेमा पढेँ। त्यसमा स्पष्ट भनेको छ कि युवाहरूलाई चाहिँ सिपमूलक रोजगार, शिक्षा, युवा सशक्तिकरण, परिचालन, सामाजिक सेवा, रोजगार लगायतका क्षेत्रहरूमा परिचालन गरिनेछ भनेर लेखिएको रहेछ। तर यसो व्यवहारिक रूपमा हेर्दा त त्यसको कार्यान्वयनको अवस्था के छ? वर्तमान समयमा युवा परिषदले यसलाई सरकारले यसलाई कार्यान्वयन गर्नका लागि के कस्ता कदमहरू चालेको छ? के यो सजावटका लागि राखिएको हो कि कार्यान्वयनका लागि मात्र राखिएको? एउटा प्रश्न यो भयो। त्यसै गरी अर्को प्रश्न।
मात्र चाहना छ कसरी अस्ट्रेलिया पुगौँ, कसरी युएस पुगौँ अथवा कसरी क्यानाडा छिरौँ। त्यो हुँदै गर्दाखेरि अब देशको भविष्य चाहिँ कता त? अब हामीले राजनीति मात्रै भन्दै गर्दाखेरि के राजनीति गर्नलाई चाहिँ सरकारी कलेजै पढ्नुपर्ने हो, जनआन्दोलनै गर्नुपर्ने हो? हाम्रो आम मान्छेहरूलाई, आम विद्यार्थीहरूलाई चाहिँ राजनीति प्रवेश गर्ने एउटा बाटो, अनि त्यसपछि जुन तरिकामा चाहिँ अहिले विदेश जाने ट्रेन्ड चलिरहेको छ र विदेश गएपछि पनि हाम्रो के छ भन्दाखेरि अब सबै मेरो साथीहरू पनि धेरैजना विदेशमा हुनुहुन्छ र उहाँहरूको एउटै लक्ष्य छ कसरी पिआर पाउने, र पिआर पाउनलाई 6-7 वर्ष गऱ्यो अनि एउटा यहाँबाट उहाँ गइसकेपछि जेरोबाट सुरु गर्दै गर्दाखेरि एकदमै गाह्रो छ। तर हामीसँग त यहाँ त धेरै रिसोर्सेसहरू छ।
धन्यवाद यहाँलाई यहाँको यो प्रश्नको लागि।
सरकारको जति पनि अनुदानको खर्च छ त्यो समयलाई अध्ययन अनुसन्धान गर्ने हो भने सरकारले 10 वर्षमा कृषि क्षेत्रमा अनुदानको सन्दर्भलाई हेर्दाखेरि अनुदान 3 गुणाले वृद्धि गरेर थपेर दिँदैछ। देशमा आम्दानी भने त्यसको जुन उद्देश्य राखेको थियो त्यो उद्देश्य अनुरूप छैन, केवल 25% मात्र त्यो अनुदान स्वरूपको उत्पादन बढिरहेको छ। देशमा जति पनि अनुदानका यी प्रबन्धहरू छन् यसमा नीतिगत भ्रष्टाचार भइरहेको छ। नेताका नातेदारहरूले यसका पूर्ण सदुपयोग गरिरहेका छन्। म एक किसान परिवारका छोराले कृषि क्षेत्रमा आफ्नो भविष्य देखिरहेको एउटा आमा बुवाले मेहनत गर्दा पनि यी किसानका छोराछोरीहरू एउटा शैक्षिक गुणस्तरमा घुलमिलिनु नसक्नुको अवस्था यो राजनीतिक दललाई छैन, छ कि छैन? छ भने यसको किन व्यवस्थित रूपले अनुसरण हुन सकेको छैन। यो मेरो माननीयज्यूलाई प्रश्न।
कलेजमा अध्ययन गर्दैछु। के छ भने यो अहिले जो तत्कालै हामी पूर्ण रूपमा वैदेशिक रोजगारमा जानेलाई रोक्न त सकिँदैन, तर के गर्न सकिन्छ, जस्तो अहिले के छ भने जस्तो रिजर्भ जुन आइपिओमा हेर्ने भने अथवा सेयर मार्केटमा हेर्ने भने वैदेशिक रोजगारमा जानेहरूको लागि केही न केही सर्टेन उनीहरूलाई रिजर्भ दिएको छ। त्यसरी नै तत्कालै हामी रोक्न नसके पनि उहाँहरूले जुन रेमिटान्स पठाउनुहुन्छ त्यो रेमिटान्सलाई, सर्टेन रेमिटान्सलाई हामी प्रत्येक वर्ष एउटा उद्योग स्थापना गर्ने भन्ने हिसाबले पनि त हामी लगानी गर्न सक्छौँ नि। त्यो किन गरिँदैन? यदि त्यो नीति छ भने त्यसलाई इम्प्लिमेन्ट किन गरिँदैन? छैन भने त्यो नीति किन ल्याइँदैन? हस्, धन्यवाद।